रवि दाई र बालेन दाईले विकास गर्छ पक्कै। ल
हात हातमा घन्टी पनि बोकाएर आइरहनु भएको छ। के भन्नुहुन्छ, बालेनजी आउँदै हुनुहुन्छ?
हो, आउनु पर्छ, एकदम धेरै खुसी छ।
हेर्नु,
रविजीले बोल्नुहुनेछ, रवि दाईले, त्यसपछि बालेनजीले बोल्नुहुनेछ, डिपी अर्यालज्यूले बोल्नुहुनेछ, डाक्टर स्वर्णिम वाग्लेले बोल्नुहुनेछ।
बालेन शाह आउँदै हुनुहुन्छ?
आउँदै हुनुहुन्छ।
देशले सबैले बालेनजीलाई एउटा नेताको रूपमा स्वीकारिसकेको हामी पाउँछौँ। बालेनजी जुन होटलमा बस्नुभएको थियो, त्यो होटलमा रातभरि नै गेट बाहिर कुरेर एक झलक दर्शन पाइन्छ कि भनेर कुरेर बसिरहने दर्जनौँ युवाहरू पनि हुनुहुन्थ्यो। 5 पटक चुनाव जित्नको लागि आएको होइन, म हरेक 5 वर्ष इमान्दार हुनको लागि आएको।
दिवाकर शाहज्यूको नाम पनि आइरहेको छ। सञ्चारकर्मबाट यहाँले पनि जसरी उदय हुनुभएको थियो, उहाँ पनि आइरहनु भएको छ। के हो कुरो खास यसपटक त यहाँलाई के छ?
यसो हो, हेर्नुहोस्, यो लोकतन्त्र हो, सबैजनाले उम्मेदवारी दिन पाउनुहुन्छ। उहाँ पनि नेपाली नागरिक हो, एउटा सक्षम नागरिक।
घन्टी घन्टी
आफ्नो जिल्ला छोडेर यता मेरो जन्मथलोमा आउँदै हुनुहुन्छ भने पक्कै केही न केही आकर्षण देखेरै आउनुभयो होला, लहर देखेरै लोभिनु भयो होला। उहाँलाई शुभकामना छ।
घन्टी घन्टी
बालेन्द्र शाहले स्वतन्त्रलाई जितेर भने हामी सबैले खुसियालीको लहर फिज्यो। काठमाडौँ राजधानीदेखि मधेस तराई जहाँ छ सिङ्गो नेपाल बनाउनु पर्यो। यो बाइटिसी जबेसीलाई अन्त गर्न पर्यो।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
नमस्कार दर्शकवृन्द, अहिले हामी जनकपुर धाममा छौँ। जनकपुरमा आज विशेषतः रवि लामिछाने र बालेन शाहले परिवर्तनको उद्घोष गर्दै हुनुहुन्छ, जसको तयारी व्यापक रूपमा अघि बढिरहेको छ। बालेन शाह र रवि लामिछानेज्यू दुवैजना पार्टीका वरिष्ठ नेता बालेन शाहको यो विशेष उद्घोष सुन्नका लागि, हेर्नका लागि आतुर रहेका आम जनताहरू यति बेला सबैको ध्यान आकर्षण जनकपुरमा भइरहेको छ भने रवि लामिछानेज्यू पनि यहाँ आइपुग्नु भएको छ र यसको व्यवस्थापन कस्तो भइरहेको छ, तयारी के हुँदैछ, आफै स्वयं यसमा खटिरहनु भएका मध्य प्रदेशबाट प्रतिनिधित्व गर्दै आइरहनु भएका पूर्व मान्य राष्ट्रिय स्वतन्त्र पार्टीका प्रभावशाली नेता प्रवक्ता मनिष झा हामीसँग हुनुहुन्छ। उहाँ आफै लागिरहनु भएको छ। नमस्कार, स्वागत गरेँ प्रवक्ताज्यू। के हुँदैछ तयारी? आफै लागिरहनु भएको छ, खटिरहनु भएको छ, तयारी कस्तो हुँदैछ?
मेरो जिम्मेवारी चाहिँ यो खटिनुको कारण एउटा मेरो निर्वाचन क्षेत्र भएको हिसाबले र उद्घोष सभा, यो परिवर्तनको उद्घोष सभा चाहिँ जनकपुरमा धनुषाको निर्वाचन क्षेत्र नम्बर 3 मा जहाँ म उम्मेदवार हुँदैछु त्यहाँ हुँदैछ, त्यसैले मेरो जिम्मेवारी हो। पार्टीको अभियान विभाग प्रमुखको हिसाबले पनि यस्तो अभियानहरूको व्यवस्थापन सबै हेर्नुपर्ने मेरो जिम्मेवारी हो र अर्को म प्रवक्ता भएकोले गर्दाखेरि पनि हो। त्यसैले अहिलेसम्मको व्यवस्थापकीय पक्ष हेर्दै गर्दा, सहभागिताको उत्साह र सम्भावनाहरू सबै हेर्दै गर्दा र पार्टीका नेतृत्वहरूको आगमन, त्यसलाई जसरी सबैले स्वीकारेको छ, आफ्नो रेस्पोन्स देखाएको छ, त्यो सबै हेर्दै गर्दा हामी निकै नै उत्साहित छौँ र व्यवस्थापकीय रूपमा पनि अहिलेसम्म सबै कुराहरू नियन्त्रणमै देखिन्छ।
तपाईँ यही क्षेत्रबाट प्रतिनिधित्व गर्नुहुन्छ, आज तपाईँ बढी अझ केन्द्रित केन्द्रमा पनि हुनुहुन्छ। बालेन शाहज्यू जो यही क्षेत्रमा जन्मिनु भयो, यहाँबाट काठमाडौँ महानगरको जुन उहाँले पालिका प्रमुख भएर काम गर्नुभयो, अब उहाँ पहिलोपटक सम्भवतः यसरी सार्वजनिक रूपमा आउँदै गर्दा जनताको प्रतिक्रियाहरू लिइरहँदा के पाउनु भएको छ, कति आउनुहुन्छ आज, आकलन के गर्न सकिन्छ?
यो सहरले र विशेष गरी मधेसले, यो देशले सबैले बालेनजीलाई एउटा नेताको रूपमा स्वीकारिसकेको हामी पाउँछौँ र अहिले कार्यक्रम सुरु हुन लगभग 3 घन्टा जस्तो बाँकी हुँदै गर्दाकै सहभागिता उपस्थिति नै हामी देख्न सक्छौँ। मान्छेहरू बिहानदेखि आएर हिजो राति बालेनजी जुन होटलमा बस्नुभएको थियो, त्यो होटलमा रातभरि नै गेट बाहिर कुरेर एक झलक दर्शन पाइन्छ कि भनेर कुरेर बसिरहने दर्जनौँ युवाहरू पनि हुनुहुन्थ्यो। हामीले धेरै पटक अनुरोध गऱ्यौँ उहाँहरूलाई कि जानुहोस् न, बिहान आउनुहोस् भनेर, तथापि होइन, कतै आगल झुकल देखिहाल्छु कि भनेर त्यो कुरेर बस्नेहरू हुनुहुन्थ्यो। त्यसले नै यो स्वीकार्यता, जुन अनरसिप बालेनलाई एज अ लिडर यो सहरले स्वीकारिसकेको छ, देशले नै स्वीकारिसकेको छ, त्यसले गर्दा हामी निकै नै उत्साहजनक उपस्थिति हुन्छ भन्ने कुरा सोचिरहेका छौँ।
परिवर्तनको उद्घोष आज भन्नुभएको छ, ब्यानर टल्किरहेको छ, कस्तो उद्घोष हुन्छ आज, के उद्घोष गरिँदैछ?
राजनीतिमा यो देशमा निर्वाचन आयोगमा दर्ता भएको योभन्दा पहिला 1-2 सिट लिएर पुगेका राजनीतिक दलहरूको सङ्ख्या कुनै कमी छैन, तर आफ्नो खाका लिएर हामी किन राजनीतिमा छौँ, हामी कुन रोड म्याप लिएर छौँ, हामी कस्तो डेलिभर गर्न सक्छौँ भन्ने खाका लिएर राजनीतिमा उपस्थिति जनाइराखेको दलहरूको कमी भएकोले नै हामी यस्तो दयनीय परिणाम र दयनीय अवस्थामा, जर्जर अवस्थामा छौँ। त्यसैले गर्दा आज उद्घोष गर्दै गर्दा हामी निर्वाचनमा होमियौँ भन्ने कुरा मात्र हुने छैन कि आज हामीसँग प्रोग्राम के छ, होइन, हामी अर्थतन्त्रलाई कसरी सुधार्छौँ, हामीले शासकीय स्वरूपलाई कसरी हेरेको छौँ, हामीले यो देशको शिक्षा, स्वास्थ्य, पूर्वाधार, पर्यटन, हाइड्रोदेखि लिएर सबै कुरालाई कसरी हेरेको छौँ भनेर त्यो सबै कुराको खाका र विशेष गरी मधेसको राजधानीमा यो उद्घोष हुँदै गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीले मधेसलाई कसरी हेरेको छ भन्ने कुराको राजनीतिक धारणासहित को यात्रा सुरु हुनेछ आज।
आज सम्बोधन विशेष त बालेनज्यू र रविज्यूको त हुने नै छ, यद्यपि अन्य के के कोले बोल्ने हुनेछ, आज सम्बोधन के के हुनेछ थोरै बताइदिनु।
रविजीले बोल्नुहुनेछ, रवि दाईले, त्यसपछि बालेनजीले बोल्नुहुनेछ, डिपी अर्यालज्यूले बोल्नुहुनेछ, डाक्टर स्वर्णिम वाग्लेले बोल्नुहुनेछ, अमरेश नारायण सिंहले बोल्नुहुनेछ, म बोल्छु, सोभिताजीले बोल्नुहुनेछ, त्यसरी रिमा विश्वकर्माजीले बोल्नुहुनेछ, यसरी नै अरू केही केन्द्रीय सदस्य र मधेसका प्रतिनिधिहरूले पनि बोल्नुहुनेछ।
यतिबाट जानुभएका स्वतन्त्र सांसद हुनुहुन्थ्यो डाक्टर अमरेश कुमार सिंह, अब यो निलो क्रान्तिमा समाहित हुँदै उद्घोष गर्नुभएको छ उहाँले पनि, के लागिरहेछ अब उहाँ पाउँदाखेरि के हुन्छ
मधेस अझै बलियो भएको छ। उहाँ आउँदै गर्दाखेरि उहाँको एउटा आफ्नो तरिका छ, फरक तरिका, विद्रोही स्वभावको हुनुहुन्छ र त्यसैले परिवर्तनको लागि लाग्नु भएको छ। अनि निष्पक्ष एकल एउटा युद्ध लडिरहनु भएको व्यक्ति आज आएर रासोपामा हामी तपाईँको साथमा छौँ भनेर आउँदै गर्दा हामीले मधेसलाई बुझेको एकजना नेता, अध्ययनशील व्यक्ति, जुझारू नेता, विद्रोही स्वभावको त्यो व्यक्ति हाम्रो अग्रपन्थीमा मधेसमा उभिँदै गर्दाखेरि हामी उत्साहित छौँ। र यो कुराले हामीलाई, हेर्नुहोस्, यो राजनीति भनेको एउटा आयामको हुँदैन, बहुआयाम हुन्छ त्यसमा। त्यसैले हामीलाई योद्धा पनि चाहिन्छ, हामीलाई बुद्धि विवेक पनि चाहिन्छ, हामीलाई अभियन्ता पनि चाहिन्छ, सबै कुरा चाहिन्छ। अब उहाँ एउटा फुल प्याकेज हो त्यो सबै कुराको। त्यसैले गर्दा उहाँको उपस्थितिले मधेसमा हामी अझै सशक्त हुने कुरामा विश्वस्त छौँ।
भनेको त्यो योद्धा आज निलो क्रान्तिले पाएको छ।
हजुर, आएको छ।
कुन कुन योद्धालाई तपाईँहरूले अब साँच्चै नछुट्ने गरी, नेपालमा त के हुन्छ भने टुट्ने फुट्ने, अझ कम्युनिस्टहरूमा भन्नुपर्दा त्यो त विगतदेखि देखिँदै आएको हो, के पाउनु भएको छ यो सँगसँगै जसरी हिजो अङ्कमाल गर्दै रवि र बालेनज्यूको जुन तस्बिर देशभरि छाएको थियो त्यो अङ्कमाल अब नछुट्ने गरी कसरी तयारी गरिरहनु भएको छ, अगाडि बढाउनु भएको छ?
हो, होइन, त्यसलाई नै हो। एउटा कुरा के हुन्छ भने हामीले एकअर्कालाई कसरी स्वीकार्छौँ र निशर्त रूपमा लक्ष्य केन्द्रित भएर कसरी अगाडि बढ्छौँ भन्ने कुरा हो, होइन। त्यो उहाँहरूको लक्ष्य भनेको जसरी रवि दाईले प्रधानमन्त्री तिमी बन, म पार्टी सम्हाल्छु भनेर उदारता देखाउनु भएको छ, त्याग देखाउनु भएको छ, त्यसैले बालेनजीले पनि म तपाईँलाई नेता मान्न तयार छु भनेर एउटा स्वीकार्यता देखाउनु भएको छ। यसैले नै एउटा शुभ सङ्केतहरू देखाइसक्यो र उहाँहरूको जोडीप्रति मान्छेको उत्साह कति छ भन्ने कुरा त आजदेखि हामी देखि नै हाल्छौँ।
अब अन्तिममा मधेस सदैव ओझेलमा पर्यो, मधेसले धेरै नेता जन्मायो, मधेसको जातीय भेगीय विभिन्न खालका राजनीतिक भूगोलका आधारमा गर्ने अवस्था आयो, तर यहाँका नागरिकको पीडा कसैले सम्बोधन गरेनन्। मनिष झाहरू जस्तो जाँदै गर्दा निलो क्रान्ति आज यहाँ उद्घोष गर्दै गर्दा यो पनि त्यतिकै खेर जाने हो कि भन्नेमा जनताले कन्फ्युज हुनुपर्ने अवस्था छ कि साँच्चै मागहरू सम्बोधन हुन्छ? उद्घोष यहाँको के हुन्छ?
होइन, म अलिक फरक दृष्टिकोणले हेर्छु यो कुराहरूले। ढुक्क भएर, सशङ्कित नभएर, हामीप्रति सरोकार नराखेर नबस्नुहोस्। हामीलाई टाइम टाइममा झकझकाइराख्नुहोस्, हामीलाई प्रश्न सोधिराख्नुहोस्, हामीलाई तिमी किन छौ, तिम्रो अस्तित्वको परिभाषा के हो भनेर टाइम टाइममा बुझाइराख्नुहोस्, होइन। ढुक्क हुनुहोस्, म सबै चिज हेर्छु भन्ने भाषा राजनीतिमा त्यति लाभदायक हुँदैन, होइन। हामीलाई जिम्मेवारी बोध गराइराख्नुहोस् है टाइम टाइममा भन्ने कुरा त्यसरी हामीले हेर्नुपर्छ। त्यसैले त्यो अनुरोध छ, होइन। म संसारको सबै कुरा बुझेको व्यक्ति होइन, मलाई कतिवटा कुरा, कतिवटा परिदृश्य, कतिवटा सिचुएसनहरूको ज्ञान मलाई नहोला। त्यस्तो बेलामा तपाईँहरूको अनुभव र तपाईँको जानकारी अनुसार मलाई झकझकाइराख्नुहोला, मलाई त्यो बेलामा सुझाव दिइराख्नुहोला। मतदाताको मत मलाई चाहिन्छ, तर मतदाताको मन पनि चाहिन्छ, होइन। त्यो भनेको 1825 दिन हुन्छ एउटा कार्यकाल। 1825 दिन नेपाली राजनीतिमा के भयो भने 25 दिन हामी जितेपछि सेलिब्रेट गर्छौँ र 1800 दिन चाहिँ हामी अर्को चुनावको चिन्ता गर्छौँ। चुनाव र राजनीति बिग्रिनुको कारणै त्यही हो कि हामी एउटा निर्वाचन सकेपछि अर्को निर्वाचनको चिन्ता गरेर राजनीति गर्छौँ र त्यसको लागि विभिन्न सम्झौता गर्छौँ। म मेरो नेताहरूलाई भन्ने गर्थेँ कि I'm not sure if I'll become MP again or not, म फेरि सांसद बन्छु कि बन्दिनँ मलाई थाहा छैन दाइ, तर म यो पाएको मौकासँग चाहिँ न्याय गर्न चाहन्छु, म अर्को चुनावको चिन्ता गरेर राजनीति गर्दिनँ भनेर। सो त्यसरी नै त्यो क्रममा मलाई सम्झौता गर्नु छैन, होइन? मेरो 5 वर्ष सम्झिने लायक होस् त्यो महत्त्वपूर्ण छ, म 5 पटक चुनाव जित्छु भन्नुभन्दा। त्यसैले म 5 पटक चुनाव जित्नको लागि आएको होइन, म हरेक 5 वर्ष इमान्दार हुनको लागि आएको। धन्यवाद।
अन्तिममा तपाईँको क्षेत्रबाट अब दिवाकर शाहज्यूको नाम पनि आइरहेको छ, सञ्चारकर्मबाट यहाँले पनि जसरी उदय हुनुभएको थियो उहाँ पनि आइरहनु भएको छ, के हो कुरो खास यसपटक त यहाँलाई के छ?
यसो हो, हेर्नुहोस्, यो लोकतन्त्र हो, सबैजनाले उम्मेदवारी दिन पाउनुहुन्छ। उहाँ पनि नेपाली नागरिक हो, एउटा सक्षम नागरिक हो। संसार जगतमा उहाँको विभिन्न योगदानहरू छ, सम्मानजनक योगदान छ, युवा हुनुहुन्छ, जोस छ। त्यसैले गर्दाखेरि हरेक दृष्टिकोणले, सामाजिक, व्यावसायिक, कानुनी, राजनीतिक सबै दृष्टिकोणले उहाँलाई उम्मेदवार दिन बन्न दिन्छ, होइन? त्यसैले गर्दाखेरि अब आफ्नो जिल्ला छोडेर यता मेरो जन्मथलोमा आउँदै हुनुहुन्छ भने पक्कै केही न केही आकर्षण देखेरै आउनुभयो होला, लहर देखेरै लोभिनु भयो होला। उहाँलाई शुभकामना छ।
शुभकामना छ। हस्, thank you so much.
A Congress के खैया घंटी में ना के मोहर मार दिया। हम खाबो नहीं। हाँ, घंटी घंटी हाँ, घंटी बजैया बाबा। ए घंटी।
दर्शकबिन, यति बेला हामी जनकपुर धाममा छौँ। जनकपुर धामबाट आज विशेष उद्घोष हुँदैछ, परिवर्तनको उद्घोष हुँदैछ। बालेन शाह पहिलो पटक अब यसरी सार्वजनिक रूपमा आज जनकपुरमा उहाँको जन्मथलोमा आइरहँदा यहाँका नागरिकहरूमा कस्तो उत्साह देखिन्छ। हात हातमा घन्टी पनि बोकाएर आइरहनु भएको छ। के भन्नुहुन्छ, बालेनजी आउँदै हुनुहुन्छ,
हो, आउनु पर्छ,
के छ अबको प्रधानमन्त्री बालेन भन्नुभएको छ,
भन्नुपर्छ, त्यही दाइलाई बनाउनु पर्छ।
किन बन्ने, उहाँको एजेन्डा के छ, मन पर्यो?
त्यो धेरै राम्रो काम गरिरहेछ, त्यसलाई बनाउनु पर्छ। हाम्रो प्रधानमन्त्री बालेन दाइ हो।
बालेन शाह हो।
हो,
अनि आज उहाँ आउँदै गर्दा के छ, उत्साहित हुनुहुन्छ, खुसी हुनुहुन्छ?
खुसी, एकदम धेरै खुसी छ। बालन दाइ घन्टी हो।
यो हेर्नुहोस्, यो अहिले मध्य प्रदेशमा अहिले के भन्नुहुन्छ, के भन्नुहुन्छ?
हजुर आउँदै हुनुहुन्छ, पक्कै आउँछ, यो मेरो विश्वास छ।
आज बालेन शाह आउँदै हुनुहुन्छ,
नआयो भने म आत्महत्या गर्छु, गर्दैछु।
बालेन दाइ 100% आउँछ, घर घरमा बच्चा पनि जान्छ।
प्रधानमन्त्री बन्नुहुन्छ, प्रधानमन्त्री बन्नुहुन्छ।
भन्छ भन्छ एकदम भन्छ,
म गर्छु आत्महत्या, म गर्छु सबैजनाको बिचमा।
घर घरले जान्छ कि बालेन दाइ जित्छ जित्छ।
किन यति माया, किन यति माया हो, किन यति विश्वास हो
माया नेपाली आमा छ, नेपाली आमा, नेपालमा जन्मेको मान्छे नेपाली आमा, पहाडी मधेसी सबै एक माको जन्म हो, बुझ्नुभयो? सबै एक माताको जन्म भएको छ। आफ्नो आफ्नो ठाउँमा जुन पहाडमा छ, दुर्गम क्षेत्र छ, मध्यमाञ्चल गरेर सबै चिज खाइदिएछ मध्यमाञ्चल गरेर, बुझ्नुभयो? जनकपुरको विकास अब हाम्रो रवि दाई र बालेन दाईले विकास गर्छ पक्कै। ल गर्नुहुन्छ।
गर्नुहुन्छ? रवि लामिछानेज्यूलाई के भन्नुहुन्छ?
ल रवि लामिछाने त धर्मको बेटा छ, यो धर्मको घन्टी, धर्मको बेटा हो, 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 हो।
हो, आज यो जानकी जन्मको जन्मस्थलमा छौँ होइन, माताको स्थलमा, यो माताको स्थलबाट आशीर्वाद लाग्छ,
हजुर माताको स्थलमा हुनुहुन्छ। हजुर लाग्छ, पक्कै लाग्छ। नलाग्यो भने म जल्छु, जिन्दा जल्छु। ल पक्कै यहाँ यस्तो पर्नु छ मलाई, म उद्घोष गर्दैछु, पक्कै मर्छु, नत्र फाँसी लट्केर यस्तो मर्छु म, मर्छु म, मेरो उद्घोष हो।
यस्तो पनि हुन्छ।
ल
मधेसमा अब तपाईँहरूले प्रधानमन्त्री पाउँदै हुनुहुन्छ होइन त?
हजुर मधेसी प्रधानमन्त्री पाउँदै हुनुहुन्छ। कृष्ण भट्टराईजीलाई मैले भेट्नु गएको थिएँ, परमानन्द पिटी प्रदेशबाट बागबजारमा हुनुहुन्थ्यो, त्यहाँ अफिस काङ्ग्रेसको, उहाँले भेट्नु भएन, किन राजा र देवी एकैचोटि पाइन्छ क्या, एकैचोटि भेटिन्छ
तर उहाँ त चुनावै नजित्ने भन्ने छ त, झापामा जाने हुनुहुन्छ,
न। सेतो सारी लगाएको थियो काङ्ग्रेसलाई भारी, त्यसै कारणले यस्तो भयो सर। मदन भण्डारीजी मर्नुभयो नि जीवराज आश्रित, त्यसको कारण नै उहाँको सेतो सारीले हराइदियो।
हरायो।
हजुर सेतो सारी काङ्ग्रेसले लगाएको थियो भारी, मैले पेपर बाँड्दैछु त्यसपालि। एकटा महात्माले भन्नुभएको थियो, मेरो छोरा मर्यो म हाँस्दैछु, मेरो बुवा मर्यो म हाँस्दैछु भनेर। म के अरे के भन्छ भने, म बुवा मरेमा पनि हाँस्दैछु, छोरा मरे पनि हाँस्दैछु।
बालेनलाई देख्नु भएको छ कि छैन? यसअघि फेस टु फेस देख्नु भएको छैन?
होइन, देख्नु भयो, फेस टु फेस देख्नु भएको छैन।
तर उहाँ त आउनुहुन्न रे जनतामाझ भन्ने पनि छ नि त, गुनासो छ।
ए नआउनुहुन्छ त भने मलाई त फेसबाट देखिहाल्छु, मोबाइलबाट, के रे टेन्सन।
देखिहाल्नुहुन्छ, त्यसैमा खुसी हुनुहुन्छ?
हजुर हा, सिसाले आफ्नो चेहरा देखाइदिन्छ को मान्छे कस्तो छ भनेर।
बुझ्नुभयो?
त्यो देखाइसक्नुभयो?
अझै चिज मेरो दिलमा छ, अब कति भन्नु, अलिकति पानी खाउँ न।
ल ल ल, के भन्नुहुन्छ तपाईँ चाहिँ, के भन्नुहुन्छ? आज आउँदै हुनुहुन्छ बालेन शाह,
हामीहरू एकदम यो मधेसमा पूर्ण रूपले हाम्रो जति पनि छ
यता आउनुहोस्।
नि सबै पार्टीको यस्तो मनमा धुकधुकी भएछ कि बालन आएछ भनेर सबै अब के हुन्छ भनेर यस्तो भएछ है।
बालेन सरकार
यो पालि 100मा 100 हो बालेन सरकार, हाम्रो बालेन सरकार 100मा 100 हो।
हर हर बालन घर घर बालेन, हर हर बालेन घर घर बालेन हो।
किन उहाँको एजेन्डा के मन पर्यो, उहाँको के मन पर्यो?
युवा छ, नयाँ छ, काठमाडौँमा गरेर देखाएछ, जुन न कसैले गरेको त्यो गरेर देखाउनु भएछ। आज काठमाडौँ जाँदा हामीलाई काठमाडौँ जाँदा महसुस हुन्छ कि हामी काठमाडौँ पहिलाको भन्दा धेरै राम्रो ठाउँमा आएछु। सफा सुधार सबै कुरो गरेछ उहाँले, सबै कुरो राम्रो गरेछ, त्यो कारणले मन पराउँछ नि। पब्लिकहरू जति छ सबैले योपालि बालेनलाई भोट दिन्छ। जति नेता छ पुरानो दललाई सबैलाई फाल्छ।
किन नदिने? उहाँलाई त झापामा हराउने भन्ने कुरा छ।
केपी ओली बाजे हो कि केपी ओली बुढो भइसक्यो, उहाँले करोडौँ रुपियाँ स्विस ब्याङ्कमा राख्नु भएछ। त्यो बढीमा बस्यो भने 2 देखि 4 वर्ष अरू जिउँछ होला सायद। त्यसको पैसा त्यही स्विफ्ट ब्याङ्कमा युरोपमै खान्छ, युरोपमै जान्छ। यहाँको पब्लिकले केही पायो? त्यो बुढोले अहिले त्यो पैसा लिएर केही ऐस मोज गर्न सक्छ? कतै जान सक्छ? त्यो चोरेर स्विस ब्याङ्कमा राखेर के काम लाग्यो?
पुरानो नेता जब एउटा हुलाकी सडकमा अहिलेसम्म हुलाकीको जुन कमला पुल छ त्यो अहिलेसम्म उनीहरूले बनाउन सकेको छैन। उनीहरूलाई हामीले किन भोट दिने? बालेनसँग भिजन छ, बालेनसँग भिजन छ, बालेनलाई हामीले जिताउने हो। हर हर बालेन, हर हर बालेन।
यो हेर्नुहोस्, यो माहौल देख्न सक्छौँ। यति बेला हामी जनकपुर धाममा छौँ। घर घर बालेन, हर हर बालेन भन्दै उहाँहरू आइरहनु भएको छ। यो देख्न सक्छौँ हातमा घन्टी बोकेर। यति बेला यहाँको माहौल, हामी यहाँको ताजा अवस्था देखाइरहेका छौँ। के भन्नुहुन्छ आज रविजी बालेनजी आउँदै हुनुहुन्छ?
फुल बहुमतले जिताउने उहाँलाई।
जिताउने हो?
यो प्रदेशमा हामी सबै युवा मिलेर दाजुभाइ दिदीबहिनी साथै दललाई लात्ती हानेर यो बालेनजीलाई यसपालि विजय प्राप्त गरिदिने हो।
किन जिताउने? पटक पटक नेता जिताउनु भयो, के पाउनु भयो तपाईँहरूले भन्ने छ नि त?
केही पनि पाएन हामीहरूले। हिन्दू राष्ट्र अब पनि कायम गर्नुपर्छ, यही पार्टीद्वारा नै हिन्दू राष्ट्र कायम गर्ने हामी। यो सनातनको यो घन्टी हो, यो सनातनको घन्टीलाई कसैले पनि बिगार्न सक्दैन, हलाउन सक्दैन। यो सनातन भनेको दुनियाँको उजागर हो।
धन्यवाद। बुवा के भन्नुहुन्छ? बा हुनुहुन्छ, के भन्नुहुन्छ?
के भन्नुहुन्छ? हम सब जे देखै छलियै 2000 जे पहिने 7 सालमे राजा महेन्द्र सरकार जे हमर राजधानी जे बनेलकै ने, तऽ बाइ जे ई देशके जे भूमि सुधार जारी करैत में जे हमरा सबके दमन होइत प्रजातंत्र जे लेलकै ने, ताहि प्रजातंत्र के दिनसँ हमसब झन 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 कमजोर होइत जनता में महामारी फैल गेलै। हाँ, दुनिया दीवाना सब कमजोर पड़ि रहल है। अनुदान बहुत दऽ रहल है, पूर्ति केकरो नहीं भऽ रहल है। कारण कोई है? कारण हमरा अहाँके तिथि मिति में नहीं, बाकी रोड बिजली।
अच्छा, रोड बिजली,
हाँ, सब जगह।
इस बार बालेन सरकार जो भन्दैछ
सुन लिअ पहिले, हमरा कह देब कि पहिने अपने बाजब। तो स्वतंत्र उम्मेदवार जे राजा महेन्द्र कहलकै हमर जे राजतंत्र देहांत भएपछि हामी स्वतन्त्र उम्मेदवारी गरेर फेरि ल्याउन सक्छौँ। तब बालेन्द्र शाहले स्वतन्त्रलाई जितेर भने हामी सबैले खुसियालीको लहर फिजो काठमाडौँ राजधानीदेखि मधेस तराई जहाँ छ सिङ्गो नेपाल बनाउनु पर्यो। यो बाइटिसी बेसी राजलाई अन्त गर्न पर्यो।
बालेनजी यति मन
बालेनजीलाई मेरो सुन्दर भाइ हो।
बालेनजी रविजीलाई के भन्नुहुन्छ? अब यति आशा छ तपाईँले, विश्वास छ, भोलि काम गरेन भने के भन्नुहुन्छ?
हाम्रो हिन्दू राज कायम गर्ने, हाम्रो देशलाई सिङ्गो नेपाल बनाउने, कसैलाई भेदभाव जाति पार्टी र हुन पर्दैन, सबैलाई समाज पार्नु पर्यो, सिङ्गो नेपाल राख्नु पर्यो। अब तबले हाम्रो रबि र बालेन शाह त्यो धरना लिएर स्वतन्त्र उम्मेदवारहरू हामी सबै जनताको सामने उपस्थित भइरहेछ। हामी सबै खुसियालीको लहर हो, खुसियालीको लहर हो।
दर्शकवृन्द, यो दृश्य हामी देख्न सक्छौँ यति बेला जनकपुर धामबाट आज विशेष उद्घोष हुँदैछ। यहाँ परिवर्तनको उद्घोष हुँदैछ। ठुलो उत्साह छ, ठुलो भरोसा छ, ठुलो विश्वास छ। पटक पटक विभिन्न दलहरूलाई जिताएर पठाइयो, विभिन्न नेताहरूलाई जिताएर पठाइयो, तर हामीले केही पाउन सकेनौँ। आज परिवर्तनको आवाज उठाउँदै गर्दा त्यो पाउन सकेन भन्ने प्रत्येकका मनमा अहिले पनि त्यो गुनासो गुम्सिरहेको अवस्था देखिन्छ। हामी यति बेला परिवर्तनको यो आवाज आज बालेन शाह आउँदै गर्दा यहाँका केही नागरिकहरूको प्रतिक्रिया लिइरहेका छौँ। यहाँका नागरिकहरू, स्थानीयहरू, सर्वसाधारणहरू के भन्दै हुनुहुन्छ, यहाँका बुढा उमेर समूहमा रहनुभएका वृद्ध वृद्धाहरूले के भनिरहनु भएको छ, उहाँले कस्तो सरकार खोजिरहनु भएको छ, अथवा बालेन शाहलाई अबको प्रधानमन्त्रीका रूपमा जसरी पार्टीले अगाडि सारेको छ उहाँहरू खुसी हुनुहुन्छ अथवा उहाँको के मन पर्यो भने हामी सोध्दैछौँ। यतापट्टि बुवा हुनुहुन्छ, नमस्कार, स्वागत गरे।
नमस्ते।
के भन्नुहुन्छ, बालेनजी आउँदै हुनुहुन्छ आज,
यसपालि बालन सरकार, यसपालि बालन सरकार जितेगा भाइ, जितेगा बालन जितेगा, घन्टी छाप जितेगा, जितेगा स्योरली।
जितेका? क्यों जितेका, किन जिताउने उहाँलाई?
यसपालि सबै मान्छेको हेरियो, बालन शाहको त्यो नगरपालिकाको उता काठमाडौँको मेयर हो, अलि काम थाहा पायो, हेरियो, विदेशबाट आउँदाखेरि अलि राम्रो राम्रो बनायो। त्यसै कारणले जब एउटै वार्ड बनाउन सक्छ त देश बनाउन किन सक्दैन? त्यसै कारणले यसपालि बालन सरकार हो।
दिने हो।
छाप छाप घन्टी छाप।
के भन्नुहुन्छ तपाईँ, के भन्नुहुन्छ?
त्यही हो, हामीहरूको त त्यही चाहना हो, बालेन शाह आउनु पर्ने हो। युवाहरूको लागि पनि राम्रो काम गर्छ, गर्दै गर्नुहुन्छ होइन। त्यसको लागि सबै जेनजी, सबै युवा, सबै बुद्धिजीवी, सबै हामीहरूको साथीभाइ यसपालि बालेन शाहलाई जोरदार तालीले जिताउनु पर्छ। जय घन्टी, जय मधेस।
जोस उहाँ घन्टीमा आउँदा खुसी हुनुहुन्छ तपाईँ पनि?
एकदम खुसी सर, एकदम खुसी। हामीहरू पनि काठमाडौँ बस्छु, तर हिजै आयो प्लेनबाट बालेन सपोर्टको।
तर हर्कजी उता म प्रधानमन्त्री भन्दै हुनुहुन्छ, अरू अरू परिवर्तनका नयाँ नयाँ युवा म प्रधानमन्त्री भन्दै हुनुहुन्छ,
अब हुन त अब सर, अब त मन त सबैलाई प्रधानमन्त्री, तर त अब त भोटले, अब चुनावले गर्नुपर्छ होइन, चुनाव जित्नुपर्छ, त्यही हो लहर। अब जनताको मन जित्नु पर्यो, बुद्धिजीवीको मन जित्नु पर्यो, सबैलाई युवाहरूको लागि त्यही हो हामीहरूको परिवर्तन।
जनताको मन जित्नु पर्यो।
अब।
हस्, धेरै धेरै धन्यवाद। हस्, thank you so much.